संघीय निजामती सेवा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलको लागि विधेयक व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभा बैठकबाट सर्वसम्मत पारित भएको उक्त विधेयकमा रहेको कुलिङ अफ पिरियडबारे छेडखानी गरिएको पाइएपछि छानबिन गर्न संसदीय समिति गठन समेत गरिएको छ। कुलिङ अफ पिरियडलाई राष्ट्रिय सभाबाट सच्याउने भनिए पनि एमालेका केही सांसदहरूले कुलिङ पिरियड नै हटाउनु पर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय सभाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समिति पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते आइतबार बस्ने गरी स्थगित भएको छ।